8.5 तोला सुन यहाँबाट चोरी भयो। अनि यस्तो सुन पनि छुट्याएको
यो पनि यसरी छुट्याएको छ। अनि यो बट्टामा ब्याग थियो,
8 तोला चाहिँ सुन लगेको छ। दर्शकबिन, यो चाहिँ तपाईँले लाग्छ यो घरको चोर हो कि बाहिरको चोर हो कि एक्कासी चोर्नु आएको हो कि अब कसरी चोरी गरे त भन्ने विषय पनि यहाँ प्रश्न उठ्छ। त्यस विषयमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सारालाई चाहिँ यो सेयर गरेर पुर्याइदिनुहोस्। दर्शकबिन, पत्याउनुहुन्छ तपाईँले यो ठुलो बिल्डिङ देख्दै गरेको बिल्डिङबाट 8.5 तोला सुन यहाँबाट चोरी भयो। दर्शकबिन, यहाँ हेर्नुहोस् यता लोकेसन, यो चाहिँ इटहरीको सुनसरी इटहरी हवाई चोकदेखि केही युकी मोड र 8.5 तोला भनेको लगभग 16 लाख जति अचम्मै तरिकाले घटना घटेछ। सबै बोकेर लान्छ नि त चोरले, हो भने त उसले आत्तिँदै आत्तिँदै यो सब।
आत्तिँदै आत्तिँदै यसले छुट्याउने मौकै मिल्दैन नि। यो कतिखेर उसलाई भेला पारेर चाहिँ भागो भने दाउ हुन्छ। त्यसले त यो त जानेका बुझेका सबै कुरो बुझेका मान्छेले ओरिजिनल चाहिँ यो भन्ने कुरो त सधैँभरि उसलाई थाहा थियो। अनि यो चाहिँ होइन है भन्ने कुरो त्यसले राखेर ओरिजिनल चाहिँ सट्ट पाएको बोकाएर हिँडेकी हो।
गहना लाएर जानुहुन्छ भनेर सोध्थ्यो। अनि मैले यो लाउँछु भनेर भनेपछि उसले यसले चाहिँ यसमा त यसले पो म्याच गर्छ त दिदी भनेर उसले नै आफै गरिदिन्थ्यो। फेरि
र यहाँनिर प्रहरीले पनि यहाँ अनुसन्धान गर्दै छ भन्ने कुरा आएको छ। र विशेष गरी चाहिँ घरमा बस्ने, घर बहालमा बस्ने, घर भाडामा बस्ने लाई चाहिँ अनुसन्धान गर्दैछ र प्रहरीले पनि अनुसन्धान गर्दैछ भन्ने बुझियो। तर उहाँ घरमा हुनुहुन्न भन्ने खालको भनेछ। र हेर्नुहोस् यहाँ पर यो बाटो हेर्नुहोस् र यो बाटो हेर्नुहोस्। ल, अब यहाँ कसरी चोरी हुन्छ हेर्नुहोस् है त, आउनुहोस् है त। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँ तिनजुरी अनलाइन टिभी। अब कसरी चाहिँ चोरी भयो, के भयो भन्ने विषयमा तपाईँहरू पनि होसियार रहनुहोस्। माथि हेर्नुहोस्, यस्तो ठुलो बिल्डिङ घर छ र तपाईँको बिल्डिङ घर त बनाउनुहुन्छ, सेफ्टी के छ, सेफ्टी भएर पनि कसरी सुन पैसा चोरी हुन्छ भन्ने खालको यो भिडियोमा आउनुहोस्। र तपाईँ यो घरदेखि 8.5 तोला सुन लानो आँट कसले गर्यो पहिले हेरौँ। ल, यो सेफ्टी हेरौँ है, कलमको हो। यहाँदेखि कसरी खोल्ने, यो यसरी खोल्ने हो। ल आउनुहोस्, ल यहाँ भित्र हेरौँ। ल यो घरदेखि है, अब तपाईँको लु हेर्नुहोस्। अब तपाईँले यो भिडियो स्किप नगरी हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस् र सारा नेपालीमा पुऱ्याउनुहोस् कि यस्तो सेफ्टीबाट पनि त्यत्रो धेरै चाहिँ सुन पैसाहरू चोरी हुनसक्छ भन्ने खालको उदाहरण यहाँ छ। र तपाईँहरूले बिल्डिङ घर बनाएर म सुरक्षित हुन्छु भनेर सोच्नुहुन्छ होला। यहाँ हेर्नुहोस्, ल यसरी सेफ्टी छ। ल यहाँ कोही आयो त अब यो पछि चान्चुने कुरा होइन। फेरि यहाँ आउनुहोस्, फेरि तलपट्टि खिच्नुहोस्, यहाँ आउनुहोस्। अब हेर्नुहोस् है त, तपाईँको यहाँ आउनुहोस्, यहाँ अब यहाँदेखि यहाँ हेर्नुहोस्, सरक्कै आएपछि यहाँ ताला लागेको छ, घर भाडा लगाउने चाहिँ ताला लागेको छ, यहाँ छैन। जब सुन चोरी भएको केही दिन अगाडि गएको चाहिँ खबर छ प्रहरीकोमा नि। अब कसले चोर्यो भनेर चाहिँ प्रहरी अनुसन्धान गर्दैछ भने यहाँ हेर्नुहोस्, अब यो भनेको तल्लो ताला हो, यो माथिल्लो तालाबाट 8.5 तोला सुन चोरी भयो। अब आउनुहोस् है त, यहाँ सरक्कै आउनुहोस्, यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। र हेर्नुहोस्, अब यहाँ तपाईँको सुन चोरी, लो हेर्नुहोस्, अब यो तपाईँको यो सायद यो चाबी पनि होला, साइरन चाबी पनि यो साइरन चाबी होला। अब तपाईँको यो चेन गेट, लो यहाँ हेर्नुहोस्, यो चेन गेट, ए ल ल हेर्नुहोस्, यो बाहिरदेखि हराएको होइन, यो अझै यो भित्रबाट हराएको सुन पनि हेर्नुहोस् है। यो चाबी छ, अझै यो माथिल्लो ताला छ, यो यता पनि छ, यता त भाडामा थियो कि थिएन? भाडामा थिएन। ल आउनुहोस्, यहाँ दिदीबहिनीहरू हुनुहुँदैछ। अनि लो हेर्नुहोस् है, कहाँदेखि सुन चोरी भयो भनेपछि नमस्ते सबैजना, नमस्कार है, नमस्कार। कसको सुन चोरी भएको?
सुन चाहिँ मेरै हो हजुर,
ए उठ्नुहोस् त तपाईँ एकचोटि, कहाँ थियो तपाईँको सुन? तपाईँ हेर्नुहोस् है, अब तपाईँले ती तिन ताले बिल्डिङ्स बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ, तपाईँको सम्पत्ति सुरक्षित छ कि छैन भन्ने कुराहरू यहाँ देखाउनुहोस्। अब तपाईँको एउटा ढोका यहाँ छ हेर्नुहोस् है, अनि पर किचन छ, अनि यो चाहिँ डाइनिङ सेटिङ रुम, अनि यहाँ टोइलेट छ भने यो चाहिँ मेन रुम हो, उहाँ बस्ने रुम। हजुरको नाम के हो?
मेरो टङ्कमाया अरियल।
टङ्क। लो हेर्नुहोस्, अब कहाँदेखि सुन हरायो त, लो भन्नुहोस् त।
मेरो सुन चाहिँ यहीँदेखि हरायो।
ए
यो चाबी यत्तिकै हुन्थ्यो होइन, यो चाबी चाहिँ यस्तो, यो लकरको चाबी चाहिँ म यहाँ छुपाउने गरेको थिएँ, यता लुगातिर, यता कता कता कहाँ, कहिले यता माथि छुपाउँथेँ, कहिले यता, कहिले मुनि छुपाउँथेँ होइन। अनि यो निकालेर सट्ट चाबी छिराएर अब कहाँदेखि भेटाएको, लुगा चाहिँ जस्तोको जस्तै थियो, यस्तै थियो है। लुगा चाहिँ केही चलाएको छैन, कहीँ चलाएको छैन, यो केही छोएको पनि छैन। अनि यो लकरको चाबी चाहिँ यहाँ खोलेर, सट्ट खोलेर यहाँभित्रदेखि अब यो नक्कली सुन भयो होइन।
यहाँ तल
यो नक्कली सुनलाई चाहिँ यस्तो बाहिर यस्तरी फालेको थियो।
ए यो नक्कली सुन चाहिँ, ए नक्कली सुन यहाँ हेर्नुहोस् त, यहाँ यता देखाउनुहोस् त, यो नक्कली र सक्कली नै छुट्टा छ।
यो नक्कली चाहिँ यसरी नक्कली र सक्कली नचिनिन्छ।
यो नक्कली सुन हो, यो हेर्दै हुनुहुन्छ नि, यो नक्कली सुन हो।
यो यो पनि यसरी छुट्याएको छ।
अनि यस्तो सुन पनि छुट्याएको।
अनि यो बट्टामा चाहिँ मेरो नानीहरूको यहाँ यो बट्टामा चाहिँ मेरो नानीहरूको मोतीमाला सहितको त्यो दुईवटा चन्द्रमा थियो बच्चा दुईवटाको।
यो छुट्याएर लगेको हुनाले त बाहिरको मान्छे छैन, यसैको हामीलाई
अनि यो खाली नै यस्तो खाली पारेर राखिदिएको थियो। अनि यो चाँदी छोएकै छैन, जस्तो मैले राखेको त्यस्तै छ होइन। अनि यो बट्टामा चाहिँ मेरो के अरे एउटा माइली तिल्लरी र जन्तर थियो, यो पनि यसरी नै राखिदिएको छ खुल्ला खाली बट्टा होइन।
जनता थियो।
यो दर्शकबिन, टाढोको चोर आएको भए यो कपडा उस्तोको त्यस्तै हुँदैन थियो, यो जतातता छरिन्थ्यो, कपडा पनि छरिएको छैन, यो केही पनि छुएको छैन। त्यस कारणले यो सधैँ जान्ने र बुझ्ने नै चोर नजिकैको चोर हुनुपर्छ। आउनुहोस् है, स्किप नगरी हेर्नुहोस्, तपाईँको पनि चोरी हुनसक्छ यो टेक्निकले। तपाईँ अन्तिमसम्म भिडियो हेर्नुहोस् है त। यो पनि चोरी लगो।
चोरेर लग्यो, यहाँभित्र पनि लग्यो।
जम्मा सुन कति थियो?
मेरो लगभग 8 तोला थियो।
8 तोला सुन।
तिनजना आमा छोरीको गरेर 8 तोला सुन थियो। अनि एउटा यहाँ सेतो सेतो उयो झोला ब्याग थियो।
त्यो ब्याग पनि देखाइदिनु न, त्यो ब्याग चाहिँ यो सेम ब्याग भएको देखाउँ न,
त्यो ब्याग चाहिँ कस्तो थियो भन्नुहुन्छ भने सेम ब्याग चाहिँ, ब्यागको नक्सा चाहिँ यही हो, यसकै जोडी अर्को ब्याग थियो मेरो।
यो यसमा सुन लग्यो।
यसमा सेम यस्तै ब्यागमा सुन लग्यो।
यसमा राखेर
अब यसमै राख्ने गरेको थिएँ मैले यसरी नै। अनि यसमा अब यो खनाएर यहाँभित्रको खनाएर अनि यो ब्यागै चाहिँ लग्यो।
यस्तै लेखेको थियो,
लेखेको छैन, यस्तो चाहिँ लेखेको थिएन। यो कलर चाहिँ यही हो, सबै सेतो यही हो, टल्किने यस्तै हो।
यस्तो सेम ब्यागमा, यस्तो ब्यागसँगै लग्यो।
ब्यागसँगै लग्यो, त्यो ब्याग सहित छैन।
लो हेर्नुहोस्, यो ब्यागसँगै
यत्रो यत्रो उयो गरेर राखेको सामान
8 तोला चाहिँ सुन लगेको छ दर्शकबिन। यो चाहिँ तपाईँले लाग्छ यो घरको चोर हो कि बाहिरको चोर हो कि एक्कासी चोर्नु आएको हो कि अब कसरी चोरी गरे त भन्ने विषय पनि यहाँ प्रश्न उठ्छ। त्यस विषयमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सारालाई चाहिँ यो सेयर गरेर पुर्याइदिनुहोस् कि धेरै मान्छेको सुन होला है। र यो विषयमा चाहिँ अब यसरी राखेको रहेछ यहाँ, यो यसरी हो, यसरी राखेको छ।
यसरी राखेर यो चाबी चाहिँ मैले यहाँ लक गर्ने गरेको हो जहिले पनि।
लक गरेर चाहिँ त्यो दिन कहाँ राख्नुभयो?
लक गरेर मैले यी लुगाभित्र यस्तै लुगाभित्र हालेको थिएँ।
यहाँ हेर्नुहोस् त, लु यो यत्रो लुगा छ, लु
अब यो लुगा कहाँ मैले कहाँ राखेँ भने अरू बाहिरको मान्छेलाई थाहा छैन नि। अब खोज्छ होला, यता खोज्छ, यता खोज्छ, यता खोज्छ, यता खोज्छ, कहिले यस्तोमा नि हाल्थेँ, तर त्यो दिन चाहिँ यहाँ थियो लुगामा।
त्यहाँ थियो। अनि 8 तोला ठ्याक्कै 8.5 तोला कि 8 तोला?
अब अहिले नै मैले नि भेटाउँदिनँ।
अनि त्यो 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 चाबी चाहिँ त्यहीँ लगाइराखेको थियो।
8 तोलै थियो, 8 तोलाभन्दा कम्ती चाहिँ थिएन। अनि यो मैले हेर्दा चाहिँ यो चाबी चाहिँ यहीँनिर भएको कारणले अनि यहाँ यो चाबी चाहिँ कसरी आयो भनेर मात्रै मैले यसो गरेँ, यो चाबी किन पो झुन्ड्यो यहाँ, यहाँ हुँदैन थियो, मेरो त लुगाभित्र हुन्थ्यो भनेर यसो गरेर तानेर हेर्दा मेरो यहाँनिर सबै छरपट्ट भेटाइएको।
त्यहाँ आएर हेर्दा त अनि कसरी यो चाबी यहाँ आयो भन्ने कुरो पछाडि थाहा भएर अनि
ए त्यसो भने यहाँ प्रहरी पनि आयो त छानबिन
प्रहरीहरू आउनुभयो, छानबिन गर्नुभयो, हेर्नुभयो।
कतिजना प्रहरी आएको थिए?
प्रहरी पहिला सुरुमा एकजना हल्दार र पुलिस आउनुभएको थियो, त्यसपछि भोलिपल्ट भनेको अनुसन्धान टोली प्रहरीहरू खोइ कतिजना आउनुभएको थियो, 4-5 जना कतिजना आउनुभएको थियो, गर्नुभयो अनुसन्धान, सोधीखोजी गर्नुभयो।
अनुसन्धान गर्नुभयो अनि सोधीखोजी गर्नुभयो।
अनि को
अनि तपाईँले जाहेरी चाहिँ कहाँ कसलाई दिनुभयो अथवा कसले शङ्का छ तपाईँलाई?
मलाई यही घरमा बस्ने एउटा बहिनी थियो, त्यही बहिनीलाई मैले किनभने उसले मेरो सबै कुरा थाहा पाएको मान्छे उही भएको कारणले मैले चाहिँ एकिङ 100को 100 उही हो भनेर उसैलाई जाहेरी दिएको छु।
ए अब अनुसन्धान त गर्नु पाइयो नि त, उसले चोरेको त छ भने प्रमाण पो छैन त होइन, अनुसन्धान त जसले पनि गर्नु पाइयो।
पाइयो। त्यही भएर अनुसन्धान गरी पाऊँ भनेर मैले त्यहाँ जाहेरी सुद्धा दिएको छु।
ए अब तपाईँले त्यो 8 तोला सुन भनेको यो वरिपरिको 81 आउने चोर त पक्कै होइन होला।
त्यो कुनै हालतले पनि होइन। एक्कासी बाहिरको मान्छे आएको थियो भने यो ढोका फुटाउँथे, यो चाबी थिएन। अब यो चाबी यहाँ भएको कसरी थाहा हुन्छ? यो त फुटाउँछ नि त लकेट त।
अनि त्यो पनि भयो। अनि यो पनि त लान्छ नि त तपाईँको, यो
त्यो फुटाउँछ भन्दा पनि त्यो बोकाउने चाली
यो नक्कली,
यिनीहरू पनि लान्छ नि त।
त्यो बोकाउने चाली उसलाई यो डुप्लिकेट यो नक्कली भन्ने चोरलाई थाहै हुँदैन नि त,
यो यिनीहरू नक्कली लान्छ, यो नक्कली। अब
चोरले थाहा भने सतसुत सबै बोकेर हिँड्छ,
सबै बोकेर हिँड्छ।
यो पनि बोकेर जान्छ, यो त नक्कली हो मेरो।
यो सबै बोकेर लान्छ नि त चोरले हो भने त उसले आत्तिँदै आत्तिँदै यो सब
आतिँदै आतिँदै यसले छुट्याउने मौकै मिल्दैन नि। यो कतिखेर उसलाई भेला पारेर चाहिँ भागो भने दाउ हुन्छ। त्यसले त यो त जानेका बुझेका सबै कुरो बुझेका मान्छेले ओरिजिनल चाहिँ यो भन्ने कुरो त सधैँभरि उसलाई थाहा थियो। अनि यो चाहिँ होइन है भन्ने कुरो त्यसले राखेर ओरिजिनल चाहिँ सट्ट पाएको बोकाएर हिँडेकी हो। यो त माया बहिनीले मात्रै होइन, गाउँघर छरछिमेक सबैले उसलाई त्योभन्दा दोस्रो व्यक्ति छैन, त्यही व्यक्ति हो किटानी। त्यही भएर हामीलाई किटानी उसलाई दिनु भनेर राखेको।
ए लो लो यो नक्कली हो कि सक्कली तपाईँले छुट्याउनुहोस् है त। लो है, लो लो हेर्नुहोस् यो यहाँनिर चाहिँ अब यस्तो सबै केलाएर यो चामल केलाएको जस्तो होइन, चामल केलाएको जस्तो केलाएर लानु भनेको त पक्कै नै यो त ढुक्कासँगले निर्धक्क आनन्दले यहाँ सुन 8 तोला लगेको देखिन्छ।
यसलाई चाहिँ जसरी पनि कस्टडीमा राखेर अनुसन्धान अगाडि बढाउनु पऱ्यो कि हाम्रो मागै यही हो। आनन्दसँगले
अब यहाँ पनि छ नक्कली, यो पनि छोएको छैन फेरि, यो बोका जस्तोको जस्तै छ।
आमामामामा ए अनि हेर त मान्छेले सबै चोरेर लान्छ के, त्यो असली चोर्ने आएको भए उसले यसरी छुट्याउँदैन नि त, त्यो के को छुट्याउँछ?
यी बाहिरै भएको
ए लु हेर्नुहोस्, लु लु हेर्नुहोस्, यस्तो छुट्याउँछ त गाङ गुडुङ बोकेर हिँड्छ नि त। ए यो त झन् ठुलो, अरे ठुलो पो हात पाऱ्यो भने झन् यो त लिएर हिँड्छ होइन।
झन् लिएर हिँड्छ।
हो, चिनेकै जो व्यक्ति हुनुपर्छ लाने मान्छे।
अनि यिनीहरू यस्तो यस्तो छोडेर गएछ हेर्नुहोस् है त। लु अचम्मको चोर पो आएछ त यहाँ त तपाईँकोमा त। अब तपाईँले त्यो चोरी हुनुभन्दा अगाडि चाहिँ कसरी थाहा, जस्तै शङ्का कसरी गर्नुभएको छ, कसरी त्यो के छ तपाईँको?
त्यो बहिनी चाहिँ मैले मेरो छोरीहरूलाई जत्तिकै गरेर राखेको थियो मैले, मेरो 3 वर्ष त पुरा भएर 4 लागिसकेको थियो।
कति वर्ष बसेको थियो उहाँ? 4 वर्ष तपाईँको घरभाडामा बसेको मुनि,
मुनि भाडामा बसेको।
त्यो माथि आउँथ्यो कि आउँदैन थिए?
अनि आउँथ्यो, सबै कुरा थाहा छ। म यहाँ साडी लगाउँथेँ, साडी लगाउँदाखेरि लगाइदियो भन्दा अनि गहना कुन लाउनुहुन्छ दिदी भनेर सोध्थ्यो होइन। यो लाउँछु भन्दा त्यसले सुहाउँदैन यो लाउनु भनेर उसैले भन्दै यहीँ आउँथ्यो, यहाँ आएर लुगा लाउने ठाउँ यहीँ हो मेरो।
यहीँ पनि आउँथ्यो?
अनि अब लुगा लगाइसकेपछि अनि कुन गहना लाएर जानुहुन्छ भनेर सोध्थ्यो। अनि मैले यो लाउँछु भनेर भनेपछि उसले यसले चाहिँ यसमा त यसले पो म्याच गर्छ त दिदी भनेर उसले नै आफै गरिदिन्थ्यो फेरि।
दर्शक पनि हेर्नुहोस्, 4-4 वर्ष बसेको घरभाडामा बसेको चाहिँ माथि अनुसन्धान प्रहरीले गर्दैछ र त्यसपछि अब प्रहरीले नै बोलाइरहेको होला नि त उहाँलाई।
प्रहरीले नै बोलाइराख्नु भएको छ। अहिले तारिकमा छुट्याउनु भएको छ, तारिकमा छोडिदिनु, 1 गते फेरि उसको अनुसन्धान हुँदैछ।
एक गते बोलाएको
ए उहाँले चाहिँ के भन्छ, त्यो जो चोरी भएको दिन उहाँ घरमा थियो कि थिएन?
घरमा थिएन, अघिल्लै दिन गएको थियो। मैले थाहा पाएको दिन चाहिँ जुन मैले शङ्का गरेको दिन ऊ थियो, भोलिपल्ट ऊ शङ्का गरेको भोलिपल्ट ऊ हिँडिहाल्यो फेरि।
अनि हिँडेपछि तपाईँले बोलाउनु भएन?
बोलाएको आएन, आउँदिनँ भनेर भन्यो, आउँदै आउँदिनँ म त घरमा आउँदै आउँदिनँ भनेको छ।
आइन।
अनि चाबी लागेको छ तल त?
चाबी मैले लगाएको,
ए खोला थियो, खोला थियो।
खुल्लै थियो त्यो ढोका, खुल्लै थियो, मैले लगाएको चाबी।
जस्तो तपाईँले सुन चोरी हुनुभन्दा अघिल्लो दिन गएको,
अघिल्लो दिन गएको, अघिल्लो ऊ चोरी भयो त्यो जुन शङ्का मैले जुन दिन हरायो भने त्यसको भोलिपल्ट ऊ गयो। आइतबार मेरो चोरी भएछ, मैले मेरो अन्दाजले होइन।
कति दिन भयो आज?
आज भनेको त्यो मैले शङ्का गरेको चाहिँ बिहिबार थाहा पाएको, बिहिबार थाहा पाएको मैले चाहिँ होइन।
शुक्रबारको कुरा थाहा पाएको, शुक्रबार शनिबार आइतबार सोमबार बिहिबार थाहा पाएको,
त्यो बुधबार गएँ अनि बिहिबार मैले लकेट खोलेर हेरेको।
अनि सबैभन्दा त्यो 8 तोलाभन्दा बेसी सुन हराइसकेपछि सबैभन्दा पहिला कसलाई फोन गर्नुभयो तपाईँले?
पहिला सुरुमा चाहिँ अब आमा यहीँ हुनुहुन्थ्यो, आमालाई सोधेँ। आमालाई सोद्धाखेरि आमाले लु मलाई केही थाहा छैन भनेपछि मैले एकजना ज्योतिषीलाई फोन गरेँ। अनि ज्योतिषीले भन्नुभयो कि त्यतै हुँदा कतै छ कि हेर्नु बिर्सेको हो कि भन्नुभयो होइन। अनि त्यसपछि फेरि म एकछिन मैले सबै यो दराज सबै खोदालेर खोजेर हेरेँ। आमाले नानी त्यो सियो होइन, यत्रो पोको हो, त्यसरी नखोज्न, त्यसरी बिग्रिन्छ सामान बिग्रियो यता त्यता भन्नुभयो।
त्यो त यत्रो, त्यो 8 तोला भनेको त यत्रो पोको पो त नि।
पोको हो त्यही भन्नुभयो। अनि मैले भने कि कतै काहीँ छ कि भन्ने पनि भयो मलाई कुरा पनि। यो सबै दराज खोदाले हेरेँ, खोदाले हेरेपछि मेरो चित्त बुझेन, मलाई मन एकदम पोलो। अनि उता छिमेकीकामा गएँ, छिमेकीकामा गएर मैले ए मेरो यस्तो यस्तो भएछ भने त्यो भाइले अनि मलाई उहाँ पाथिभरा माताकोमा लानुभयो होइन। पाथिभरा माताले पनि भन्नुभयो त्यही केटीको नामै चाहिँ एकिङ गरेर भन्नुभयो, त्यही केटीको राम्रो सबै देखाइदिनु भयो। अनि उहाँले कपडा लगाएको पनि सबै सेतो कपडा र मुनि बुटे सुरुवाल लगाएको छ, घुँडादेखि तलको सुरुवाल छ, लामो सुरुवाल पनि होइन छोटो सुरुवाल पनि होइन, अनि सेतो भेष लगाएको छ भन्नुभयो होइन।
कपडा लगाएको, कस्तो कस्तो कपडा भन्यो? भन्यो त्यहाँ जाँदाखेरि अनि त्यहाँ कहाँ कहाँ जानुभयो?
अनि त्यसपछि म घरमा आएँ। फेरि घरमा आएपछि घरमा आइनँ म, त्यसपछि फेरि अर्को माताकोमा उहाँ दाइलाई लिएर गएँ, अर्को दाइलाई, उहाँ दाइलाई बोलाएँ। अनि यस्तो यस्तो भयो मेरो दाइ, यहाँ आउनु न भनेर भनेँ। अनि दाइले फेरि अर्को माताकोमा लगिदिनु भयो। अर्को माताकोमा लाँदा पनि उहाँले भन्नुभयो कि त्यो तपाईँको खाइ सँगै खाने सँगै बस्ने सबै लगाइ खाइ सबै बुझ्ने तपाईँसँगै बसेको मान्छेले लगो, अरूले होइन भन्नुभयो। त्यसमा एउटा केटा संलग्न छ भनेको छ, त्यो केटा चाहिँ विदेशी भनेर तोक्नु भयो भन्नुभएको छ त्यो माताले पनि। अनि त्यो माताले त्यसो भनिसकेपछि मैले भने कि विदेशी कस्तो खालको केटा थियो के थियो भनेको, त्यसो भन्दाखेरि 4-5 दिनदेखि तेरैमा बसिराखेको, तैँसँग बसिराखेको केटा हो भन्दाखेरि उसकै भाइ हो यहाँ आएको, इन्डियादेखि आएको थियो होइन। अनि मेरो अनुसन्धानमा पनि त्यही भनिराखेको थियो, उनीहरूले भने देखाउँदा पनि त्यही भनेको कारणले मैले त्यसपछि फेरि घरमा आयौँ।
अनि फेरि कहाँ जानुभयो त्यहाँदेखि?
घरमा आएर हामी सबैजना खोज तलास भयो, फेरि एकचोटि गरौँ न त, फेरि खोज्दा मैले मेरो पो दशाग्रहले भेटेको हो कि तपाईँहरूकोले भेटिन्छ कि भनेर फेरि खोजी तलास भयो। दिदी दाजुहरू सबैजना भेला भएर फेरि नभेटेपछि अनि हामीले एकछिन छलफल गऱ्यौँ बसेर। यहाँ तल दाइ बस्नुहुन्छ अर्को दाइ पनि, त्यो दाइलाई पनि बोलायौँ, दाजु यस्तो यस्तो भएछ के हो यहाँनिर अब भनेर भने मैले। त्यसो भन्दाखेरि त दाइले भन्नुभयो कि लु यो त अचम्मकै घटना भन्नुभयो, अब के गरौँ त भनेर छलफल गर्दा लु यहाँ हावाचोकको हल्लारलाई बोलाउँ भनेर हल्लार साहबलाई बोलायौँ। अनि उहाँले पनि सबै खोज तलास गर्नुभयो। अनि उहाँले नि आफै उहाँ इलाका प्रहरी कार्यालयमा फोन गरेर यो अनुसन्धान टोली बोलाउनु भयो। हामी 10 बजीसम्ममा आइपुग्छौँ भन्नुभएको थियो बेलुका 10 बजीसम्म, राति 10 बजीसम्ममा।
बिहान बेलुका
त्यति गर्दा गर्दा 6 बजिसकेको थियो यहाँ हाम्रो। 6 बजिसकेपछि उहाँले भन्नुभयो कि तपाईँहरू बस्दै गर्नु, हामी 10 बजीसम्ममा पनि जसरी पनि आउँछौँ, हामी अहिले व्यस्त छौँ भन्नुभयो। त्यसो भनेपछि हामी 8 बजीसम्म चाहिँ यहाँ, फेरि म चाहिँ यहाँ सबैजना भेला भइराख्नु भएको थियो, म फेरि अर्को माता त्यहाँ हुनुहुन्छ अरे भनेर त्यहाँ गएँ फेरि देखाउनलाई। त्यहाँ देखाउँदा पनि त्यही भन्नुभयो उहाँ माताले, जुन पहिलाको माताले भन्नुभएको थियो। मैले
ज्योतिषीले माताले भनेको फेरि त्यसो त त्यही भन्यो।
फेरि त्यही दोहोऱ्यो, त्यही दोहोऱ्यो, एउटै दोहोऱ्यो।
10जनासँग हेर्दा नि एउटै कुरो भयो क्या,
कतिजनासँग हेराउनु भयो
मैले लगभग 6-7 जनासँग त गएर हेराएँ, त्यहाँदेखि फोनमा त कति हेराएँ हेराएँ,
अनि सबैले एउटै भन्यो।
सबैको एउटै कुरा छ, सबैको एउटै कुरा जुन मैले
एउटै एउटै कसैको कुरा फेरि एउटै सेम टु सेम।
नौमा हेरेर भिडियो पनि छ।
उयो गरेको छ। नङमा हेर्ने भिडियोलाई पनि देखाएँ, त्यो नङमा भिडियो पनि त्यसै त्यही केटीको तपाईँकोमा त्यो दिन चिया खाने मान्छे को हो, चिया खाने अरे खाजा खाँदाखेरि आउने मान्छे को हो भनेर उसले त तोकेरै भनिदिनु भयो। अनि म त थिइनँ घरमा भनेर।
खासमा त्यो सुन हराउनुभन्दा अगाडि के भएको थियो अरे? यहाँदेखि के भएको थियो? छोरीले के भएको थियो
ए छोरी कस्तो
त्यो के यहाँ छोरी के भएको थियो तिमीलाई?
त्यो दिन स्कुलबाट आएर म त त्यत्तिकै बसिरहेको थिएँ। अनि नानीले भोक लाग्यो भनेर अनि तल गई नानी। अनि बहिनीले भात मागी ए खाजा माग्नलाई 20 रुपियाँ दिएर पठाउनु भएको छ। अनि बहिनी उता के पो भन्छ पसल गई बिस्कुट लिनलाई। ऊ आन्टी माथि आएर उता बाहिर बसिरहनु भएको थियो। म चिया पकाउनु थालेँ। यो आएपछि चिया पकाएर निस्किँदाखेरि त्यहाँनिर त्यो आन्टीसँग म ठोक्केँ। ऊ त्यहाँनिर स्कुल उयो म चिया पकाएर निस्किँदा ठिक्क त्यहाँबाट निस्केँ र
जो अहिले प्रहरीले अनुसन्धान गर्दै गरेको आन्टीसँग ठोकिनु भयो।
त्यो आन्टीसँग म त्यहाँ ठोक्किएँ। मुढा लिएर आउँदै हुनुहुन्थ्यो, यताबाट मुढा लिएर जाँदै हुनुहुन्थ्यो र त्यहाँ ठोक्किएँ। अनि त्यसपछि चिया खाएपछि म पढ्न जान्छु भनेर पढ्न थालेँ। पढ्दा पढ्दै निदाएको थिएँ। अनि यो यता र उता गर्न थालिरे। त्यसपछि तल जाऊँ भनिरे यसलाई। अनि तल लगेर फोन दिएँ।
तल तल लग्यो फोन थियो, फोन थियो।
ल फोन चाहिँ मलाई
अनि बाहिर गएको अनि ढोका ड्याङ गएर अनि कता गयो गयो थाहा छैन।
दर्शकबिन, यहाँनिर प्लानबद्ध तरिकाले चोरी भएको त देखिन्छ। त्यस कारणले तपाईँ झापा जुनै जिल्ला, यहाँ 77 जिल्ला है, जुनै जिल्ला मोरङ, झापा, सुनसरी, तमाम काठमाडौँदेखि यो चाहिँ सुन पसले सरले हेर्दै हुनुहुन्छ भने ठुल्ठुलो सुन ल्याएको इलिगल हुन्छ। यदि यसरी चाहिँ थाहा भयो भने यति सुन पसले पनि कारवाही हुन्छ कि इलिगल भनेको तपाईँले राख्नु नै पाउनुहुन्न। पहिलो कुरा त्यसको बिल चाहिन्छ, बिल भनेको यहाँ छ होइन,
त्यहाँ पनि छ
बिल एक दिवा होइन त त्यहाँ पनि छ एक दिवा बिल, एक दिवा बिल यहाँ छ, एक दिवा बिल बिनाको पहिल्यैदेखि पहिलाको धेरै अगाडिका सुनहरू बिल पनि लगेको त्यही झोलाभित्रै थियो।
बिल सहित पनि लगो।
56-57 सालदेखिको सुन किनेर राखेको छ अगाडिदेखिको होइन। अब कतिका बिल छन् कतिका बिल छैनन् पनि होइन। अब त्यो सुनारले पसलमा लिएर जाने बित्तिकै त्यो अवैध हुन्छ, उसले लिन पनि मिल्दैन। त्यो कुरो उनीहरूलाई पनि जानकारी छ नि त अगाडिदेखि यसरी लिनु हुँदैन भन्ने कुराहरू त उनीहरूले लिँदैन पनि। यदि लिए भने पनि त्यो व्यक्तिलाई समातेर त्यो सुन पनि राख्ने अनि सम्बन्धित मान्छेलाई जानकारी गराउनु। यो भिडियो हेरेर नम्बर पनि हालिदिनु त्यहाँ होइन, तुरुन्त त्यस्तो ठाउँ भयो भने नम्बर हालिदिएर चाहिँ सम्पर्क गरिहाल्नु भन्नु।
जस्तै गरेर पनि तपाईँले शङ्का लागेको व्यक्ति कसै चाहिँ सुन पसलमा आउँछ भने तुरुन्तै नजिकैको प्रहरीलाई खबर गर्नुहोला र पक्कै पनि सुन पसलेले थाहा छ कि इलिगल राख्दैन भनेर। अनि सुनको नाम चाहिँ कसको थियो
मेरै नाममा थियो, माया अर्याल, अस्मिता अर्याल अनि कल्पना कार्की, अनि अरू चाहिँ नानीहरूको नाममा थिएन होला सायद।
हो, यसरी पनि राखेको भेटियो भने त्यो पनि कारवाही हुनेछ होइन, त्यस पनि कारवाही हुनेछ। र यो सचेत रहौँ कि दर्शक बिनालाई तपाईँहरूले धेरैले बिल्डिङहरू बनाउनु भएको छ, सेफ्टी चेन गेट सब थोक गर्नुभएको छ। तपाईँले सारा चिजबाट चाहिँ सम्पत्ति केही ठाउँमा राख्नु भएको छ भने चोरी कसरी हुन्छ भनेपछि बाहिरको आएर डाइरेक्ट आएर त यत्रो 2-3 तला माथि चढेर, यो 2 तला माथि हो, चढेर पक्कै पनि चोरी त पक्कै गर्दैन होला, गेट छ होइन। र यहाँ पस्ने नै आँटै गर्दैन, मुनि तलामा आउँछ होला, माग्ने पनि ताला मुनि आउँछ अथवा कोही छरछिमेकी पनि ताला मुनि आउँछ, माथि दोस्रो तलामा पस्नुको लागि आँट हुँदैन कि त विशेष कामले मात्रै आउँछ। त्यस कारणले पनि यो चोरीको कुरा कसरी तपाईँले बुझ्नुभएको छ, सक्दो सेयर गर्नुहोस्, तपाईँले पनि काम लाग्छ यो कुरा, सबैमा सचेत होस्। किनभने तपाईँको घरमा यति यति सुन होला होइन, यति यति पैसा होला, मेरो दराज यति राम्रो छ, ओहो यहाँ चाबी लगाएको छु भनेर तपाईँले नसोच्नुहोस्। मान्छेले प्लान गर्दाखेरि नजिकैको हुन्छ प्लान गरे, टाढाको हुँदैन। टाढाकोले त जानोस् पो प्लान गरोस् होइन, बुझोस् पो प्लान गरोस्, यो घरमा के छ थाहा होस्, थाहा हुन्छ। बिल्डिङ घरमा के हुन्छ के त हुँदैन, कसैकोमा हुन्छ कसैको हुँदैन होइन। तर पनि तपाईँकोमा छ भने तपाईँले सुरक्षितको लागि तपाईँको यो सन्देश पनि हो।
तपाईँले सारा नेपाल र देश विदेशबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरेर पक्कै नि यो बहिनी साह्रै पीडित छिन् है। र जसले चोर्यो होइन, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पोल्छ, तपाईँको छाती ढक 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 पोल्छ अहिले होइन, पछिसम्म पोल्छ। मैले त त्यो फल्नाको त 8 तोलाभन्दा माथि सुन मैले चोरिदिएको थिएँ बाबा भनेर चाहिँ मान्छेले पोल्छ। हो, जुन बेला बिमारी हुन्छ, जुन बेला अप्ठ्यारो हुन्छ, त्यही सम्झना आउँछ कि मैले 8 तोला सुन, तपाईँको नाम के अरे,
सम्झना आउँछ त्यतिखेर।
माया अर्याल।
माया अर्यालको सुन 8 तोला सुन पो चोरेको थिएँ, अहिले त्यो त कारणले पो बिमारी भयो कि, त्यो कारणले पो मेरो दशा खराब बिग्रियो कि भनेर तपाईँको जहिले मन मस्तिष्कमा चाहिँ त्यो चाहिँ घुमिरहन्छ। त्यस कारणले आखिरी गल्ती भए पनि माफ दिन्छ। त्यो सुन खुरुक्कै मकोमा आएर कहीँ पनि कानुनमा लाग्दैन, कुनै पनि मलाई त्यसरी अप्ठ्यारो नपाओस् भन्नुभयो भने पहिला मकोमा आउनु पऱ्यो, डाइरेक्ट उहाँकोमा जानु भने खोइ के गर्ला त्यो म जान्दिनँ होइन, तर मकोमा आउनुभयो भने तपाईँ चोरेको भए पनि त्यो कुरा तपाईँलाई न कानुन लगाइनेछ, तपाईँले चाहिँ स्वीकार्नु पर्यो गल्ती भनेर। हो, जसले चोरे पनि यो है, सबैले यो भिडियो हेर्छ पक्कै नै, जसले चोर्यो यो सुन 8 तोला, त्यो मैले भनेको जस्तो मलाई फोन गरेर के गर्ने भन्नुभयो भने म पनि मानवता हो होइन, होइन र के कसो मैले भनेपछि त मान्नुहुन्छ सबै कुरा, त्यो मान्छेले जेलै लानुपर्छ भन्ने पनि होइन, होइन, खुरुक्कै ल्यायो भने त
हो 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 हो। अँ अँ हुन्छ हुन्छ। हो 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 हो। मैले यो
समाजमा यस्तो नि अब उसले गल्ती स्वीकार गरेर ल्याएर चाहिँ मैले लगेको यो जिम्मा दिनु भनेर आयो भने त्यसलाई किन हामीले गर्नु रहेन, सरलाई गर्नु म स्वीकारै होइन।
होइन, मैले यो बार बार भन्दै आएको, मैले अस्तिदेखि सुरुदेखि मलाई चौकीमा नजाऊ यहीँ घरमा आऊ भन्दा ऊ घरमा नआएर इलाकामा गयो कि हो नि त।
त्यो अस्ति पनि भनेको त्यसलाई इलाकामा पनि त भनेको त्यहाँ पनि।
त्यो मैले त यहीँ घरमा बोलाएको हो नि त उसलाई त। त्यो जुन दिन मैले थाहा पाएँदेखि मैले ऊ शङ्का लागिसकेपछि यहीँ घरमा बोलाएको।
शङ्का गरेपछि अनुसन्धान त गर्नु पर्यो, चोरेको भनेको छैन।
अनुसन्धान गर्नुलाई चोरेको होइन, उसलाई मैले सामान हरायो चोऱ्यो यता त्यता आऊ भनेकै होइन, मलाई टेन्सन भयो आऊ तिमी, त्यति मात्रै भनिराख्दा नि ऊ नआएको, आउँदिनँ आउँदिनँ आउँदिनँ, मेरो सामान पनि बरु अरूलाई लिन पठाउँछु भनेर भनिराखेको हो नि त। अब चोर आएको थियो भने त ऊ त बरु लक मैले गरिराखेको छु, त्यो ढोका त्यो लक खोल्थ्यो होला नि, यो चाबी नै भएको किन खोल्थ्यो? त्यो ढोका त लक छ नि त मेरो। अब लक गरेको ठाउँमा चाहिँ धेरै सामान छ भन्ने हुन्थ्यो नि त होइन, यो खुल्लामा छ भन्ने हुन्थ्यो त।